निर्वाचन सम्बन्धी कानुन छन् जसले गर्दा राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त नगरिसकेका, प्राप्त गर्न नसकेका दललाई स्थानीय निर्वाचनमा उनीहरूको आफ्नो दलको चुनाव चिन्ह प्रयोग गर्नबाट स्थानीय निर्वाचन अधिकारीले वञ्चित गर्न सक्ने जुन एक प्रकारको मनोमौजी प्रकारको जो नीति नियम छ, त्यो नियमको विरुद्धमा त्यसलाई तत्काल सच्याइयोस्। त्यो प्रतिगामी कदममा साँच्चै भन्ने हो भने किनकि जनमतलाई, नागरिकको मतलाई कुण्ठित गर्ने काम त्यसले गर्दछ। यो मूल मर्म लिएर आज यहाँ भेला हुनुभएका सम्पूर्ण दलका पार्टीका साथीभाइ मित्रहरू, नागरिक समुदाय, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत जति नागरिक समुदाय हुनुहुन्छ, साथ राख्नुभएका यहाँ सबैजनालाई सर्वप्रथम स्वीकार गर्नुहोस्। आजको यो कार्यक्रमको निम्ति नाराहरू यहाँको माझ ल्याउन जिम्मा दिएको व्यक्ति जनजागरण पार्टी नेपालको केन्द्रीय सहमहासचिव र पार्टी प्रवक्ता मेरो विधि अधिकारीको तर्फबाट हार्दिक स्वागत, अभिवादन, नमस्कार र मेरो पार्टीको अभिवादन। अब यहाँको माझमा हाम्रा नाराहरू म भट्याउने छु अथवा सुनाउने छु, यहाँहरूले त्यसैमा स्वरमा स्वर मिलाएर साथ दिनुहोला। म सुरुमा भन्ने छु, यहाँले मलाई फलो गर्नुहोला। र आज हामी थोरै जन अथवा थोरै दल भए तापनि हामी सबै जनको, सबै दलको, सबै नारा दलहरूसँग डराउनु पर्दैन। स्थानीय निर्वाचनमा चुनाव चिन्ह प्रयोगको असमान व्यवस्था खारेज गर, संसदीय दलहरूको सिन्डिकेट खारेज गर, स्थानीय तह निर्वाचन सम्बन्धी ऐन दफा 26 को 6 र 7 खारेज गर। लोकतन्त्रको मर्म सिन्डिकेटको अन्त्य, हामी सबैले भन्नेछौँ, लोकतन्त्रको मर्म सिन्डिकेटको अन्त्य। फेरि म नारा केही रूपमा दोहोऱ्याउनेछु, लोकतन्त्रको मर्म सिन्डिकेटको अन्त्य, स्थानीय तह निर्वाचन सम्बन्धी ऐन दफा 26 धारा 6 र 7 खारेज गर।
सबैले स्वतन्त्र रूपमा चुनाव लड्नुपर्ने अवस्था छ। त्यसको खारेजीका लागि, त्यो नियमको खारेजीको लागि तपाईँ हामी सबै एकजुट भएर सडकमा आउनुपर्नेछ। यो विषयमा निर्वाचन आयोग सकारात्मक छ, तर केही दलहरूले, केही राजनीतिक दलहरूले सिन्डिकेट लगाउन खोजिएको छ। तपाईँको सडकमा कुनै यातायात व्यवसायीले, कुनै गाडीले जस्तो तपाईँको सिन्डिकेट लगाउन खोजिएको छ। प्रजातन्त्रको मसियाहरूले चाहिँ सिन्डिकेट लगाउन खोजिएको छ। यो पक्कै पनि तपाईँ हामी कसैको लागि स्वीकार्यको विषय होइन। हामी मन्त्री परिषद, संसद, निर्वाचन आयोग, बार एसोसिएसन, कानुन व्यवसायी र पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ, यो अन्याय हो। यो अन्यायका विरुद्ध यहाँहरू सबैको साथ रहोस् भन्न चाहन्छु। र हामी यो कार्यक्रम सँगसँगै हामी मार्च पास गर्दै हामी बानेश्वरसम्म, हामी संसद हलसम्म जाने कोसिस गर्नेछौँ। हामी अगाडि बढ्नेछौँ र यसमा निरन्तर हामी अगाडि बढ्ने यो हाम्रो जुन अन्य दलहरूलाई पनि थप्दै यो सङ्घर्षको कार्यक्रमलाई अगाडि बढाउने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। जय सुशासन।
यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, यहाँ उपस्थित हुनुभएका प्रहरी प्रशासनका साथीहरू, समस्तलाई म चाहिँ नमन गर्न चाहन्छु। आज चाहिँ यहाँ नामै हेर्दा सुशासन पार्टी छ, त्यहाँ नामै हेर्दा भ्रष्टाचारको विरोधमा काम गर्ने पार्टीहरू छन्। जुन यहाँ उपस्थित हुने जति पार्टीहरू छन्, एउटा समृद्ध र उत्कृष्ट नेपाल बनाउन समर्थ भएर आएका पार्टीहरूका यहाँ प्रतिनिधिहरू छन्। सबभन्दा त पहिला उहाँ सम्पूर्ण प्रतिनिधिहरूलाई म नमन गर्न चाहन्छु र उहाँहरूको लागि फेरि हामी आफै आफ्नो लागि ताली बजाउन पनि आग्रह गर्न चाहन्छौँ। आज हामी एउटा चाहिँ सुशासनको लागि र नेपालमा भ्रष्टाचार निर्मूल गर्नको लागि हामी आज एकबद्ध भएका छौँ। यही क्रममा जुन पार्टीहरूले आफू भनाउँदा लोकतान्त्रिक पार्टीहरू आज लोकतान्त्रिक पार्टी नभइकन यसमा चाहिँ लुटतन्त्र पार्टी, भ्रष्टाचारमा लिप्त पार्टी र सुशासन कायम नगर्न सक्ने पार्टीहरूले सिन्डिकेट जुन लादिएको छ, त्यो सिन्डिकेट हटाउन हामी आजको दिनदेखि तत्परताका साथ हामी अगाडि बढ्छौँ र त्यो नहटुन्जेल हाम्रो कार्यक्रमहरू निरन्तर रूपमा जारी रहनेछ। र यस कार्यक्रममा पार्टीका जुन चुनाव चिन्ह दिएका छ, त्यो चुनाव चिन्ह निर्वाचन, हरेक स्थानीय निर्वाचनमा दुई चुनाव चिन्ह प्राप्त गर्नको लागि मिडियाका साथीहरूले पनि आवाज उठाइदिनु हुनेछ र हाम्रो सम्पूर्ण राजनीतिक पार्टीहरूले यसलाई मनन गर्नुहुनेछ भनेर आशा राख्दै पुनः धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
उपस्थित सम्पूर्ण दलहरू जो अन्यायमा पर्नु भएको छ उहाँहरूलाई उन्नत लोकतन्त्रमा।
को तर्फबाट जय होस् राष्ट्रको भन्ने अभिवादन टक्र्याउन चाहन्छु। राष्ट्रको जय होस् भनेर हामी अहिलेसम्म साथीहरू यतिका दलहरू खोलिरहेका छौँ, हामीले सम्झिरहेका छौँ हामी लोकतान्त्रिक व्यवस्थामा छौँ भनेर, र हामीले दल खोलेकै कारणले मात्रै हामी लोकतान्त्रिक व्यवस्थामा छौँ भनेर भन्न पाएका छौँ। तर यो लोकतान्त्रिक व्यवस्था होइन। उन्नत लोकतन्त्र पार्टीले उठाउँदै आइरहेको छ यो लोकतान्त्रिक शासन हो। जसले जित्यो, जो ठुलो भयो, उसको अनुकूल मात्रै कानुन बन्ने भएको र ऊ अनुसार मात्रै सञ्चालन हुने भएको हुनाले यो लोकतान्त्रिक शासन हो। जसरी राणा शासन थियो, जसरी पञ्चायती शासन थियो, यो पनि अहिलेको शासन हो। यो शासनको अन्त्य गरेर व्यवस्थाको ल्याउनुपर्छ यो देशमा। व्यवस्था भनेको व्यवस्थापन हो। व्यवस्थापन क्रूर गरिने व्यवस्थालाई व्यवस्थापन भनिँदैन। दल दर्ता गर्न जान पाउने अधिकार छ। दल दर्ता गर्न जाँदाखेरि निर्वाचन चिन्ह के लिनुहुन्छ भनेर सोधिन्छ अनि निर्वाचन चिन्ह प्रदान गरिन्छ। निर्वाचनमा भाग लिने बेला पाइँदैन। के हो यो? के अरे कानुन बनाए, के अरे ऐन बनाए, जान्दैनन् कि अर्काले भनेको सुनेर बनाए? यी ठुला दल भन्नेले जे बोल्यो त्यो सही हुन्छ? राज्यको निम्ति सही निर्णय हो। दल हुँदैमा आऊ, निर्वाचनमा भिन्न आऊ, लड्न आऊ, जनताको निम्ति आवाज उठाउँदै लिएर आऊ। जुन दिन जनताले सम्झनेछ तिमीहरूको हालत हाम्रो भन्दा कबाड हुनेछ। चाँडै नै तिमीहरू बिस्तारै ठुला नेता बनाउँदाहरू अस्ताउँदै जानुहुँदैछ, जसरी कमल थापा अस्ताउँदैछन्। त्यसकारण साथीहरू, यो व्यवस्थाको यो शासनको अन्त्य गर्दै व्यवस्थापन लागू गरिनुपर्छ। र अघि हामीले भनेका नाराहरू नारा होइन, आदेश हो। हाम्रो दलहरूको तर्फबाट आदेश हो। यो विभेदकारी निर्वाचन प्रणाली हामीलाई स्वीकार्य छैन र तत्काल यसलाई सच्याइनुपर्छ। यदि सच्याइन्न भने यसको परिणाम निर्वाचन आयोगले भाग लिँदै गर्दा हामीले भोलि आएको परिणामसँग के जवाब दिन्छ? कि ठुला दलहरूको निम्ति मात्रै बनाइएको आयोग हो यो? ऐन नियम ठुला दलहरूका लागि मात्रै बनेको हो? जनताको छोराले सानो एउटा गल्ती गर्ने बित्तिकै उसले अनेक थरी पीडा, व्यवधान, समस्या सम्पूर्ण भोग्न पर्ने। नेता भइसकेपछि र ठुलो पदमा पुगिसके पछाडि उसको लागि जम्मै कुराहरू तर भन्ने शब्दले काट्ने गरी कानुन बनाएर तर भन्ने शब्द राख्ने, त्यसकारण भन्ने शब्द राख्ने, यदि यस्तो भइदिएको भए भन्ने शब्द राख्ने, यी शब्द राखेर के आफू अनुकूल राज्यको कानुनलाई खेलाउँदैछन् यिनले? त्यसकारण साथीहरू, भन्ने कुरा त धेरै थियो, तर हामीले पालो पनि पाउनु पर्ने छ, समयको पाबन्दी पनि कम छ, हामीलाई आन्दोलनमा अगाडि।
है सबैजना खडा हौँ र हामी अगाडि बढ्नेछौँ शान्तिपूर्ण रूपमा। अनि ब्यानरको पछाडि पछि हामी सबै दलका मित्रहरू, साथीहरू, अभियन्ताहरू पछाडि हामी आइदिउँ ताकि सजिलो होस्। हाम्रो माग के छ अगाडि देख्न सहायता होस्। आजको हाम्रो कार्यक्रममा हामीले भाग लिइराखेका छौँ विवेकशील साझा पार्टी, नेपाली विवेकशील दल, जनजागरण पार्टी नेपाल, उन्नत लोकतन्त्र पार्टी, त्यसै गरिकन।